नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी साप्ताहिक राशिफल लिएर उपस्थित भएका छौँ। स्वागत छ तपाईलाई हाम्रो यस च्यानलमा। यदि अहिलेसम्म तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला ताकि हामीले अपलोड गर्ने भिडियोहरू तपाईलाई नोटिफिकेसन आउनेछ। सुरु गरौँ आजको साप्ताहिक राशिफलबाट। सुरुमा रहेको छ मेष राशि। यो साता मेष राशिलाई कृतिमानी काम गर्ने समय र रमाइलो यात्राको योग रहेको छ। जनताको साथ तथा समर्थन पाइने हुनाले सार्वजनिक पद पाउने योग रहेको छ। प्यारो साथीसँग भने मन खिन्न रहनेछ, त्यसैले प्रेमीको विचारलाई कदर गर्नु उचित हुनेछ। यो साताका लागि शुभ अङ्क 2, 3 र शुभ रङ हिउँ रङ रहेको र हरियो हो। हिउँ रङ वा हरियो रङ हो। कुनै शुभ कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भगवतीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। वृष राशि। यो साता शुभ कार्यको चर्चा चल्नेछ। नयाँ काम वा रोजगार पाइनेछ। रमणीय र सुखद यात्राको योग रहेको छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। धार्मिक तथा समाजसेवामा मन लाग्नेछ। वैदेशिक क्षेत्रबाट सफलता मिल्नेछ। आर्थिक तथा सेयर कारोबारमा पनि राम्रै लाभ हुनेछ। यो साताका लागि शुभ अङ्क 4, 6 र शुभ रङ हरियो वा निलो हो। कुनै शुभ कार्य गर्नु पूर्व भैरवजीको स्मरण गरी कार्य आरम्भ गर्दा अधिक लाभ मिल्नेछ। मिथुन राशि। यो साता अपजस आइलाग्न सक्छ भने विपक्षीको छलकपट तथा जालझेलबाट सावधान रहनुपर्नेछ। मध्य साताबाट शुभ कार्यको योग छ। बुद्धिको उपयोग गर्दा जटिल ठानिएको काम समेत सम्पादन हुन सक्नेछ। दैनिक कार्यमा प्रगति हुनेछ। धार्मिक यात्राको योग पनि छ। यो साताका लागि शुभ अङ्क 1, 9 र शुभ रङ पहेँलो हो। कुनै शुभ कार्य गर्नु पूर्व पितृदेवको देवताको स्मरण गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कर्कट राशि। यो साता पारिवारिक जमघट तथा सामूहिक कार्यमा सहभागी भइनेछ। छोटो दूरीको लाभदायक यात्रा रहला। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सेयर बजारको लगानीबाट भने राम्रै लाभ हुनेछ। साताको अन्त्यमा अनावश्यक यात्रा हुनेछ। गरेका कार्यमा ढिलासुस्ती हुने देखिन्छ। यो साताका लागि शुभ अङ्क 5, 6 र शुभ रङ गुलाबी हो। कुनै शुभ कार्य गर्नु पूर्व गणेशजीको दर्शन गर्नाले सफलता हात पर्नेछ। सिंह राशि। यो साता सुन्दर पहिरनले व्यक्तित्वमा निखरता ल्याउनेछ। कसैलाई सन्तान लाभ हुन सक्छ। सामाजिक र राजनैतिक कार्यमा सफलता मिल्नेछ। दिगो फाइदा हुने नयाँ काम प्रारम्भ गर्न सकिनेछ। यो साताका लागि शुभ अङ्क 3, 5 र शुभ रङ रातो वा पहेँलो हो। कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा जानु अघि महामृत्युञ्जय भगवानको स्मरण गरी कार्य आरम्भ गर्दा अधिक लाभ मिल्नेछ। कन्या राशि। यो साता आफन्त वा इष्टमित्रसँग पुनर्मिलनको योग रहेको छ। काम गर्ने उत्साह र हौसला मिल्ने समय, नयाँ नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। बिहिबारबाट बोलीको विपरीत अर्थ लाग्न सक्छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्नेछ। यो साताका लागि शुभ अङ्क 2, 9 र शुभ रङ सेतो र आकाशे हो। कुनै शुभ कार्य गर्नु पूर्व विष्णु भगवानको स्मरण गरी कार्य प्रारम्भ गर्नाले अधिक सफलता मिल्नेछ। तुला राशि। यो साता कुनै कुराले मनमा शान्ति छाउला। धर्म कर्म तथा समाजसेवामा मन लाग्नेछ। प्रेम जीवन सफल र सुखद रहने देखिन्छ। आफ्नै दक्षतामा विभिन्न कार्यहरू सम्पन्न हुनेछन्। मध्य सातामा स्वास्थ्यको भने विशेष ख्याल गर्नुपर्ने हुन्छ। यो साताका लागि शुभ अङ्क 5, 8 र शुभ रङ सेतो र गुलाबी हो। कुनै शुभ कार्य गर्नु पूर्व बङ्गलामुखीको दर्शन गरी कार्य आरम्भ गर्दा अत्यन्त लाभ हुनेछ। वृश्चिक राशि। यो साता दाजुभाइ तथा साझेदारहरूसँग मिलेर गरिने पेसाबाट भने जस्तो पैसा कमाउन सकिन्छ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा ल्याउन सकिनेछ तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछ। रमाइलो यात्राको योग पनि रहेको छ। यो साताका लागि शुभ अङ्क 3, 9 र शुभ रङ हिउँ हो। कुनै शुभ कर्म गर्नु पूर्व हनुमानजीको दर्शन गरी यात्रा गर्दा सफलता प्राप्त हुनेछ। धनु राशि। यो साता लाभ हानि आय व्यय सुख दुःख बराबरी खालको दिन रहनेछन्। मङ्गल र शुभ कार्यको चर्चा चल्नेछ। धैर्य गरी मेहनत गरेमा कार्यसिद्धि हुन सक्छ। साताको मध्यमा जिद्दीपनाले गर्दा काम बिग्रिने डर छ। महत्त्वपूर्ण कार्यमा व्यवधान आउने देखिन्छ। यो साताका लागि शुभ अङ्क 2, 7 र शुभ रङ गाढा खैरो वा हरियो हो। कुनै शुभ कर्म गर्नु पूर्व पितृदेवको स्मरण कार्य गर्दा अधिक लाभ मिल्नेछ। मकर राशि। यो हप्तामा नयाँ नयाँ व्यक्तिसँग भेटघाट हुने समय छ। वित्तीय संस्थाबाट सहयोग पाइनेछ। सेयर बजारको लगानी पनि पछि फाइदा हुनेछ। मध्य सातामा केही महत्त्वपूर्ण कार्यमा उल्झन र व्यवधान भने आउन सक्छ। स्वास्थ्यप्रति सजग रहनुहुनेछ।
यो साताका लागि शुभ अङ्क 4 र 7 र शुभ रङ सेतो र हरियो हो। कुनै शुभ कार्य गर्नु पूर्व आफ्नो अभिभावकको सल्लाह लिएर कार्य गर्नाले अधिक सफलता मिल्नेछ। कुम्भ राशि, साताको सुरुका दिनमा नगद सापट्टि लिएका आफन्तहरूले वचन पुरा नगर्दा आर्थिक झन्झट आइलाग्न सक्छ। स्वास्थ्यको क्षेत्रमा पनि प्रतिकूल हुने देखिन्छ। मध्य साताबाट गरेको कार्यमा सफलता पाइएला। लामो समयदेखि रोकिएका अधुरा कामहरू पुरा हुनेछन्। यो साताका लागि शुभ अङ्क 4 र 5 र शुभ रङ सिन्दुरे र घिउ रङ हो। कुनै शुभ कार्य गर्नु पूर्व गणेशजीको आराधना गरी गरेको कार्यबाट अधिक सफलता मिल्नेछ। मीन राशि, यो हप्ता चलाखीपूर्ण बोलीले काम बन्न सक्छ। धन आर्जनका नयाँ नयाँ स्रोतहरू पत्ता लाग्छन्। आँटेको र ताकेको कार्य पुरा हुनेछ। नयाँ कार्यको थालनी हुनेछ। अभिभावकको सुझावले उचाइमा पुर्याउन सहयोग गर्नेछ। धर्म कर्म तथा समाजसेवामा मन लाग्नेछ। यो साताका लागि शुभ अङ्क 5, 6 र शुभ रङ सेतो र हरियो हो। कुनै शुभ कार्य गर्नु पूर्व हनुमानजीको स्मरण गरी यात्रा गर्नाले सफलता मिल्नेछ। त दर्शकवृन्द, यो थियो साताको साप्ताहिक राशिफल। तपाईँलाई कस्तो लाग्यो? तपाईँको राशिफलले के कस्तो भन्यो? आफ्नो राशिले जे जस्तो भने पनि आफ्नो नित्य कर्ममा लाग्नुहोला, सफलता अवश्य मिल्नेछ। र यदि तपाईँले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला र भिडियो मन पर्यो भने लाइक, सेयर तथा कमेन्ट गर्न नभुल्नुहोला।